नमस्कार। आज फेरि पनि कार्यक्रम सामान्य छोटो कार्यक्रम प्रस्तोताको रूपमा म प्रस्तुत हुन गइरहेको छु। म गायक सन्तोष दाहाल। आज मसँग हुनुहुन्छ चाहिँ राष्ट्रिय लेभलका साहित्यकार, राष्ट्रिय लेभलका लेखक हुनुहुन्छ उहाँ। मैले धेरै कार्यक्रम लम्ब्याउन चाहिनँ, उहाँलाई सिधै कार्यक्रममा जोड्छु। नमस्कार दाई, सन्चै हुनुहुन्छ?
नमस्कार भाइ, सन्चै छु।
तपाईँ र म भेट्ने बस्ने भनेको चाहिँ के अरे धेरै समयदेखि आज हाम्रो सायद जुरेछ होइन। चाहिँ अब तपाईँ गाउँमा आउनु भएको बेला पर्यो, म पनि गाउँमा आएको बेला पर्यो।
हजुर हजुर
दाजुभाइको भेट हुनलाई हामी काठमाडौँमा चाहिँ भेट्न सकिएन, आफ्नै गाउँमा भेट भयो होइन।
हजुर।
अनि कतिको अचेल चाहिँ बिजी हुनुहुन्छ, चाहिँ के अरे व्यस्त हुनुहुन्छ लेख्नको लागि, लेखन विधा
लेखनमा त त्यस्तो व्यस्त त छैन, तर लेखिरहेको छु।
लेखिरहनु भएको छ?
लेख्ने भन्ने कुरा चाहिँ अब त्यो मुडको आधारमा पनि हुने भएकोले लेख्ने क्रम जारी नै छ।
दाइ त गीतकार पनि, दाइको गीत त चाहिँ दिग्गज व्यक्तित्वहरूले चाहिँ सङ्गीत गरेर होइन, के अरे रेकर्डिङको यो गीतको बारेमा अलिकति बताइदिनु न, के चाहिँ रेकर्ड भइसक्यो कि बजारमा आइसक्यो, के छ,
मैले गीत चाहिँ भर्खरै लेख्न थालेको हुँ, तर रेकर्डको क्रममा छ दुईटा गीत, अनि एरेन्ज भइसक्यो।
एरेन्ज भइसक्यो?
अब त्यो निकट भविष्यमा रेकर्ड हुनेवाला छ। दुई तिनवटा चाहिँ ट्र्याक बनेर बसेको छ, त्यसको चाहिँ अब काम बाँकी नै छ।
लिरिक्स ती ट्र्याकहरूमा लिरिक्स दाइकै होइन?
हजुर हजुर हजुर, मेरै हो।
भनेपछि तपाईँ साहित्य पनि लेख्नुहुन्छ, अब चाहिँ के अरे अरू चाहिँ भनौँ न काव्यहरू अथवा यो कथाहरू लेख्नुहुन्छ अनि गीत पनि लेख्नुहुन्छ।
हजुर हजुर
यो तिनटालाई चाहिँ लेख्दाखेरि चाहिँ अलिकति अब लेखकलाई त सबै कुरो लेख्ने नै विधा हो होइन, यो गीत लेख्दा चाहिँ अलिकति गाह्रो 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 हो कि जस्तो लाग्यो कि साहित्य लेख्दा, कथा लेख्दा, यो तिनटाको फेरिफेरिमा तपाईँलाई चाहिँ अलिकति लेख्न त तिनटै गाह्रो छ, तर विशेष तिनटामा गाह्रो चाहिँ अलिकति निकाल्दा कुन चाहिँ गाह्रो लाग्यो दाइ?
हजुर हजुर। विशेष रूपमा गीतै हो गाह्रो। गीत किनभने प्राविधिक विषय पनि हो, त्यो चाहिँ अब सबै कुराहरू मिलाउनु पर्ने भएको हुनाले गीत अलिक गाह्रो नै हो। कथा लघु कथाहरूमा चाहिँ आफ्नो ढङ्गले हिँड्न पाइन्छ भने गीतमा चाहिँ बाँधिएर हिँड्नुपर्ने हुन्छ, त्यति नै फरक छ।
गीतलाई चाहिँ गीत लेख्न चाहिँ अलिकति त्यसको के भन्छ त्यो मिल्नु पर्यो होइन।
गीत लेख्न चाहिँ अलिकति कठिनाइ नै छ। हजुर हजुर, मिल्नु पर्यो। हजुर
तर पनि अब हामीलाई जतिको गाह्रो त दाइलाई पर्दैन, त्यो हामीले बुझेका छौँ होइन। किनभने अब चाहिँ तपाईँ लेखन विधा, तपाईँले चाहिँ कलम सबैतिर चलाइरहने मान्छेलाई कलमसँग चाहिँ टोटल चाहिँ बच्चा के अरे बाल्यकालदेखिको आजसम्म तपाईँको हातबाट कलम कुनै दिन छैन होला नसमातेको होइन।
हजुर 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 हजुर
एउटा चाहिँ अब दाइको चाहिँ केही चाहिँ कृति हामी सुन्छौँ होइन, अलिकति चाहिँ अब कतिसम्म सुनाउनुहुन्छ दाइले, सुनाइदिनुहोस् न।
हजुर हजुर हजुर। म एउटा मुक्तक वाचन गर्छु।
हुन्छ दाइ,
नरुनुहोस् हजुर, रोएर केही लाभ छैन। नरुनुहोस् हजुर, रोएर केही लाभ छैन। निधारले पत्थर छोएर केही लाभ छैन। यस्तै हो सुख दुःख त आइरहन्छन्, यस्तै हो सुख दुःख त आइरहन्छन्। आँसुले मुहार धोएर केही लाभ छैन। नरुनुहोस् हजुर, रोएर केही लाभ छैन।
धेरै राम्रो छ दाइ, धेरै राम्रो छ होइन।
हवस्, धन्यवाद भाइ।
होइन, तपाईँले लेखिसकेर तपाईँले चाहिँ जुन लिरिक्सलाई चाहिँ अगाडि ल्याइसकेपछि होइन, लिरिक्सले आफै टिटिट भन्छ अरे होइन, त्यो त्यस्तो हुन्छ।
हजुर हजुर हजुर
त्यो मैले अब पहिले पनि तपाईँको धेरै कार्यक्रम स्टेजहरूमा तपाईँसँग बस्दा गफ गर्दा पनि सुनेको थिएँ, कुनै कुनै लिरिक्सले आफै टिटिट भन्छ अरे भने त बुझ्नुभयो नि, त्यो त्यसरी आउँछ अरे।
हजुर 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 हजुर।
अब मलाई चाहिँ होइन छोयो अहिलेको पनि होइन। अनि अब यो छ नि दाइ, तपाईँले लेखन विधामा हात हालेको चाहिँ जुन अब पढाइ स्कुल लाइनबाटै यस्तोहरू लेख्नुहुन्थ्यो, कविताहरू यस्तो चिजहरू, कि पछिबाट सुरु गर्नुभयो कि यो के छ, यसमा अलिकति प्रश्न पारिदिनु।
स्कुल तहमा रुचि मात्रै थियो, खासै त्यस्तो लेखिएन। अलिअलि सामान्य खालका सिर्जनाहरू, भावनाहरू लेखिन्थ्यो। तर के हुन्थ्यो भने कक्षामा चाहिँ कक्षा वृद्धि भएर माथिल्लो कक्षामा पुग्दा चाहिँ अरू चाहिँ विज्ञान गणित विषय मन पराउँथ्यो भने मलाई चाहिँ अङ्ग्रेजी नेपाली विषय चाहिँ बढी मनपर्ने। त्यो नेपालीका चाहिँ प्रबन्ध, निबन्ध, कविता, कथाहरू चाहिँ मलाई पहिला पढौँ पढौँ लाग्ने, त्यस्तो खालको एउटा भाव आउँदै जाँदाखेरि मैले आइए प्रथम वर्षमा पढ्दै गर्दा मैले पहिलो सिर्जना कथाको रूपमा सिर्जना गरेको, कथाबाट सुरु गरेको।
कथाबाट सुरु गर्नुभयो। अनि म त तपाईँलाई रमेश दाई रमेश दाई भन्थेँ, तपाईँको अर्को कुरो पनि आज हामी ओपन गरिदिन्छौँ होइन।
हजुर
तपाईँ त लीला के अरे लीला प्रसाद, लीलाराज दाहाल, लिलाराज दाहाल चाहिँ तपाईँको ओरिजिनल नाम, कोस्टमा चाहिँ रमेश होइन?
हजुर, लीलाराज। हजुर हजुर
चाहिँ म चाहिँ रमेश दाई रमेश दाई भने हुनाले तपाईँको यतापट्टि दुईटा नाम रहेछ होइन?
हजुर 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 हजुर
यो पनि एउटा हामीले जानकारी गऱ्यौँ।
हजुर
लिलाराज दाहाल र रमेश दाहाल भनेर चाहिँ आएका लेखहरू लगभग उहाँकै हो भनेर चाहिँ एउटा चाहिँ जानकारी पनि म गराउन चाहेँ।
हजुर हजुर
अब चाहिँ तपाईँको चाहिँ जुन कथा भन्नुभयो, कथा लेखेर कथाबाट सुरुवाती गर्नुभयो पहिलो तत्कालीन समयमा।
हजुर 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 हो
त्यस पछाडि तपाईँले कविताहरू पनि तपाईँले धेरै अब राष्ट्रिय लेभलका पत्रिकाहरूमा पनि तपाईँको नाम चाहिँ त्यो जमानामा म चाहिँ तपाईँको चाहिँ लास्टमा ठ्याक्कै तपाईँको भनेर थाहा हुन्थ्यो।
हजुर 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 हजुर।
अनि त्यस पछाडि कविताहरू लेख्नुभएको हो?
मैले कविता चाहिँ खासै लेखिनँ जीवनमा, 5-6 वटा होलान् कविता, मेरो कविता छैन।
त्यो उसमा छापिएर आएको के हो त्यो?
छापिएर एक दुईवटाको मेरो गजल छापिए अधिकांश।
त्यो हामीले त्यो उसमा भेटेको गजल हो,
हजुर, गजल मुक्त कथा लघुकथाहरू चाहिँ अधिकांश पत्रिकाहरूमा आए।
कविता पनि आएको छ क्या तपाईँको?
कविता पनि आएको छ थोरै मात्रै एकदम।
त्यो मैले भेटेको जति त्यही थोरै थोरैमा चाहिँ मैले भेटेँ कविता भनेर ठ्याक्क लास्टमा तपाईँको नाम तल हुन्थ्यो।
हजुर हो हजुर हजुर एकदम न्यून रूपमा। हजुर हो हजुर
अनि गजल त थाहा छ मलाई। भनेपछि कथाबाट गजल, कविता, न्यून कविता हुँदै गजल लेख्नुभयो होइन?
हजुर हजुर।
अहिले तपाईँको मलाई लाग्छ यो अहिले रेकर्डिङ हुन लागे पनि गजलहरू हो कि आधुनिक गीत हो दाइ?
अहिले रेकर्डिङ हुन लागेको चाहिँ मेरो दुईवटा गजल हो, तिनवटा चाहिँ गीत हो, तिनवटा गीत हो।
तिनवटा आधुनिक गीत, दुईटा गजल।
हजुर, दुईवटा गजल।
भनेपछि एरेन्ज भइसकेको छ, त्यसमा सङ्गीतकार जोडिसक्नु भएको छ,
हजुर, सङ्गीतकार जोडिसक्नु भएको छ, अब त्यसलाई फाइनल गर्न चाहिँ बाँकी छ।
फाइनल गर्नु बाँकी छ।
हजुर
ए भनेपछि यो जे होस् केही महिना अथवा केही दिन पछाडि तपाईँको यो बजारमा आउँछ टोटल लिरिक्स तपाईँको।
हजुर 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 हजुर
यो चाहिँ एकदम खुसीको कुरो हो दाइ होइन?
हजुर
किनभने तपाईँको चाहिँ लेखाइमा होइन, शब्दमा, मैले अघि नै भने तपाईँको शब्दमा दम हुन्छ होइन?
हजुर
अब कथा त मैले तपाईँको पढ्न पाएको छैन, कथा त तपाईँको प्रकाशित भएको छैन होइन?
हजुर हजुर हजुर
तपाईँको कविता गजलहरू होइन त्यो मैले।
हजुर।
अनि कथा जुन कथाको किताब चाहिँ तपाईँले कहिले निकाल्नुहुन्छ दाइ?
कथाको किताब निकाल्ने चाहिँ भन्ने ऊ अल्छी लाग्दै गर्दा ढिलो भइरहेछ मेरो। कथा चाहिँ मेरो लगभग 18।
जस ढिलै होला तर जस तपाईँको नामबाट कथा प्रकाशित हुन्छ दाइ,
हजुर हजुर कथा आउँछ। हजुर हजुर, कथा प्रकाशित हुन्छ।
तर जति ढिलो भयो त्यति राम्रो हुन्छ नि दाइ फेरि, किनभने तपाईँले त्यहाँ चाहिँ होइन दुई पेज प्लस गर्न पनि पाउनुहुने भयो, करेक्सन गर्न पनि पाउनुहुने भयो।
हजुर हजुर हो हजुर हो हजुर हजुर
यो हतारिएर चाहिँ बजारमा ल्याइहाल्ने ताते खाउँ जल्दी मरौँ चाहिँ गर्नु हुँदैन हुन चाहिँ होइन।
हजुर हजुर हो हजुर हजुर हजुर
तपाईँले एकदम राम्रो प्रक्रिया अपनाउनु भएको छ दाइ, तर ढिलो आओस् होइन, तपाईँका प्रत्येक शब्दले टिटिट भने जस्तो तपाईँको चाहिँ के अरे किताबले पनि भनोस् होइन, तपाईँको मलाई लाग्छ होइन केही न केही त त्योभित्र तपाईँको चाहिँ अब हुन्छ नै भनेर चाहिँ मैले चाहिँ त्यहाँभित्र चुरो चाहिँ केही न केही आउँछ, आओस् पनि दाइ।
हजुर हजुर। पाठकलाई केही दिन सकोस्। हजुर हो हजुर
अब अग्रिम तपाईँलाई त्यो कथा प्रकाशितको लागि शुभकामना, अझै रिकरेक्सन गर्नुहोला, चाहिँ राम्रो कम्पनी मार्फतबाट बजारमा ल्याउनु होला होइन।
हजुर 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 हजुर
अब सबैलाई उचित हुने किसिमको रेट राखिदिनु होला होइन।
हजुर हो हजुर हजुर हो हजुर हो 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 नि, एकदम सही कुरा
सबै लेभलले तपाईँको चाहिँ ठिक्क पैसा रहेछ भनेर है महँगो रहेछ नभनुन् मान्छेले, ठिक्क लेभल राखेपछि सबै वर्गले किन्न सकोस् होइन, पढ्न सकोस्।
हो। हजुर
तपाईँको विचार, तपाईँको चाहिँ बौद्धिक स्तरको कुराहरू सबैमा जाओस् पुगोस्, हाम्रो तपाईँलाई अग्रिम भए पनि शुभकामना छ दाइ होइन।
हजुर
अनि अरू चाहिँ के अरे यो साहित्यिक कथा गीत कविताहरू चाहिँ छ नि दाइ, तपाईँले त लगभग लगभग चाहिँ नारायण गोपाल, गोपाल योन्जन जस्ता नेपालका बडे बडे चाहिँ के अरे गायकज्यूहरूको चाहिँ रेडियोमा गीत सुनेर त्यहाँदेखिको लिरिक्स केलाउँदै केलाउँदै त्यो लेभलबाट चाहिँ तपाईँ हुर्किनु भएको होइन, त्यो पनि देख्नुभयो।
हजुर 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 हजुर
अनि बिचको पनि देख्नुभयो, आजभोलिको पनि देख्नुभयो होइन।
हजुर
मैले चाहिँ यो तिन स्टेपमा चाहिँ किन डिभाइडेड गरेँ भने
हजुर
विगत ब्याज अनि अलि बिचको ब्याज अनि अहिलेको लेटेस्ट आजभोलिको ब्याज, यो गीत सङ्गीतलाई पनि कथालाई पनि कवितालाई पनि तपाईँले देखेको यो सेरोफेरो लेखन विधाका चिजहरूलाई एकमुष्ट सारांशमा तपाईँले चाहिँ बताउनु पर्दा होइन, यो सही ट्र्याकमा आजको बिचको हिजोको यो चाहिँ यो यसको पनि भन्नुहोला अनि लेखनको पनि भन्नुहोला, के कस्तो छ तपाईँको चाहिँ विचारमा,
हजुर हजुर हो हजुर हजुर हो हजुर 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 हजुर।
यो अलिकति तपाईँले विश्लेषण गरिदिनु न के छ?
पुराना लेखकहरू, आदरणीय लेखकहरू हुनुहुन्थ्यो। त्यो बेलामा सञ्चार माध्यमको प्रभाव कम थियो। त्यो बेला उहाँहरूको स्व अध्ययन, उहाँहरूको चाहिँ लगनशीलता, उहाँहरूको चाहिँ भनौँ न त्यो साहित्यप्रतिको लगावको कारणले उहाँहरूले एकदम गहिराईयुक्त साहित्य, गीतै भनौँ, कथा भनौँ, लघुकथा भनौँ, गजल भनौँ, उहाँहरूको चाहिँ साहित्यमा धेरै गहिराई थियो भने पछाडि हुँदै आएपछि बिचको मध्यम पुस्तासम्म पनि त्यसलाई अब केही मात्रामा चाहिँ कमजोरी देखिए पनि ट्र्याक छोड्न सकेको थिएन, छोडिएको थिएन। अहिले चाहिँ यो डिजिटल संसारले गर्दा मान्छेहरूको समय नहुने, त्यहाँबाट सबै समय जति सञ्जालमा चाहिँ व्यस्त हुने कारणले
यो पछिल्लो पुस्ताले अलिकति लिक छोड्यो भन्न खोज्नु भएको देखिन्छ गीत सङ्गीतमा।
अलिकति लिक छोडेको जस्तो चाहिँ अनुभूति हुन्छ मलाई। हजुर हजुर
अब तपाईँले कविता, कथा र चाहिँ तपाईँको चाहिँ गजल यो शब्दमा आउनुहोस् त, यता के छ, यतापट्टि के छ, यता पनि यस्तै प्रविधि।
हजुर। अब यी कथामा पनि त्यस्तै नै हो। कथामा पनि पहिलाको हेरिकन अहिले चाहिँ त्यस्तो गहिराइ छैन। छ लेखाइ राम्रो, नयाँ नयाँ सोचका रचनाहरू आएका छन्, नयाँ नयाँ प्रविधि भित्रिएको छ, सबै कुरो नयाँ आएको छ, सजिलो पनि भएको छ। तर चाहिँ लेखाइमा गहिराइ चाहिँ अलिक कमै छ।
अनि अर्को कुरो दाइ, तपाईँ समयलाई बुझ्न चाहेको होइन,
हजुर
साहित्य लेख्नलाई त साहित्यकार हुनुपर्छ होइन दाइ?
हजुर हो
हो नि, के अरे साहित्य लेख्नलाई साहित्यकार हुनुपर्छ होइन?
हजुर
अनि लेखकले नै संसारमा किताब लेख्ने गर्छ, लेखकले नै लेख्ने गर्छ होइन?
हजुर
मैले भन्न खोजे बुझ्नुभयो?
बुझेँ।
साहित्यकार हुनलाई साहित्य जान्नुपर्छ होइन?
हजुर
सरल छ नि शब्द होइन?
हजुर हजुर हजुर
साहित्यकार बन्नलाई साहित्य जान्नुपर्छ, लेखक हुनलाई लेख्न जान्नुपर्छ होइन?
जान्नुपर्छ। हो
जस्तै मेरो विधामा म आउँ, गीत गाउनलाई त नोट त बुझ्नु पर्यो नि, नोटेसन सङ्गीतकारले चाहिँ यो नोटमा आइज भन्दा जानु पर्यो नि भने जस्तै।
हो बुझ्नु पर्यो, हो सही कुरा हो। हो हो हजुर
अनि जस्तै अब यो हुन त फेरि धेरै बुकहरू नेपालमा निक्लिनुपर्छ त्यो, तर साहित्य विधामा नलागेका मान्छेहरूको पनि, साहित्यकार नभएका मान्छेहरूले पनि साहित्य लेखे जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन?
हजुर।
मैले प्रश्न सोधेको दाइ।
अब अहिलेको समयमा चाहिँ मलाई कस्तो लाग्छ भने जस्तै मान्छेले आफ्नो भावना प्रकट गर्ने हो, मनभित्र उद्वेलित भएर आएका चाहिँ भावनाहरूलाई प्रकट गर्ने शब्द मार्फत हामी बाहिर प्रकट गर्छौँ, पाठक समक्ष पठाउँछौँ। त्यो पठाउने क्रममा चाहिँ अब लेख्नलाई चाहिँ साहित्य बुझेको मान्छेले, अलि लेखनमा चाहिँ अलिकति अभ्यस्त भएको मान्छेले
बुझेर लेख्न सकिन्छ दाइ साहित्य?
साहित्य त भावना प्रकट गर्ने हो। भावना प्रकट गर्नलाई चाहिँ बाटो हजुर हजुर यस्तो हो।
अनि त्यो लिरिक्स मिल्नु पर्दैन भने, साहित्यिक लिरिक्स आउनु पर्यो साहित्य मिल्नलाई त, त्यसको राइम्स मिल्नु पर्यो होइन?
हजुर हो पर्यो, मिल्नु पर्यो। हो
अनि साहित्य त मैले बुझेको छु, अब म पनि साहित्यकार बन्छु भनेर चाहिँ म हिँडेर त भएन नि त दाइ होइन?
हो हो भित्रबाट प्रकट हुने भावहरूलाई बाहिर ल्याउन पनि एउटा बाटो त दिनु पर्यो, एउटा फ्रेममा त त्यसलाई दिनु पर्यो। हो त्यो चाहिँ फ्रेम चाहिँ बुझेर चाहिँ मात्रै लेख्न सकिन्छ। तर फ्रेम मात्रै बुझेर पनि गीतको सम्पूर्ण संरचना बुझेको छ, उसमा भावना आउँदैन भने पनि फेरि त्यो चाहिँ गीत जीवन्त हुन सक्दैन। त्यो मनभित्रका भावनाहरूलाई प्रस्फुटन गर्दा चाहिँ त्यो चाहिँ गीतको माध्यमबाट बाहिर ल्याउने हो भने गीतको फर्मेटमा चाहिँ उसले जान्नु पर्यो, लेखनलाई जान्नु पर्यो।
त्यो फरक।
हजुर
जस्तै अब तपाईँले चाहिँ पढेको किताबहरूमध्ये तपाईँलाई छोएको तिनवटा किताबको नाम भन्नु पर्यो राइटर सहित भने कुन कुन भन्नुहुन्छ भन्नु त?
हजुर हजुर
छन त धेरै छन्, अब तपाईँले नाम नलिएकोमा नाम नलिनेहरू चाहिँ फेरि छैन भन्न खोजे होइन कि तिनवटा बुक तपाईँले पढेको तपाईँलाई दिल छोएको लेखक सहित भन्नु त।
हजुर हजुर हो हो हजुर हजुर हो। मलाई चाहिँ महाकवि लक्ष्मी देवकोटाको चाहिँ मलाई लक्ष्मी निबन्ध सङ्ग्रह असाध्यै मनपर्छ।
हजुर,
त्यो जति कलात्मक, त्यो जति चाहिँ गहिराइयुक्त सिर्जना पाउन गाह्रो हुन्छ। त्यस्तै मलाई शङ्कर लामिछानेको एब्स्ट्र्याक्ट चिन्तन प्याज भन्ने निबन्ध सङ्ग्रह छ, त्यो मलाई मनपर्छ। र ध्वज गोतामेको चाहिँ घामका पाइलाहरू भन्ने उपन्यास चाहिँ मलाई असाध्यै असाध्यै पठनीय लाग्छ।
अर्को भन्नु। अहिले पछिल्लो समय नयाँ जेनेरेसनहरूको किताब कतिको लिएर पढिरहनु भएको छ दाइ तपाईँले?
हजुर मैले पढिरहेको छु, हेरिरहेको छु।
पढ्नु भएको छ पछिल्लो अहिले लेटेस्ट यो 1-1.5 वर्ष 2 वर्ष 4 यो 2-4 वर्षको पेरोफेरोको दुईटा बुक मन परेको नाम लिनु पर्दा 4 वर्ष यता तपाईँले पढेकोबाट
हजुर हजुर। अब 4 वर्ष यता चाहिँ अब यो हाम्रो सुबिन भट्टराईको चाहिँ एक दुईवटा चाहिँ माया प्रेममा आधारित उपन्यासहरू पनि ठिकै छन्, कलात्मक नै आछन्। त्यस्तै चाहिँ क्षितिज समर्पण भन्नेको तोर्किन भन्ने एउटा उपन्यास पनि राम्रो आइरहेछ। अनि यस्ता नयाँ पुस्ताका लेखकले पनि राम्रै दिइरहेछन्,
राम्रो आएछ।
हजुर
जस्तै अब किताबहरू त आइरहनु पर्छ, आइरहेको छ, पहिलेको अनुपातमा त अहिले आइरहेको छ, आएको धेरै राम्रो होइन।
हो हजुर हजुर।
चाहिँ अब जे होस्, अब यो त हार्ड विधा हो होइन, हार्ड विधा हो, यो अध्ययनरत विधा हो होइन।
हार्ड विधा हो। हजुर
अब चाहिँ यो नयाँ लेखकहरूलाई यो क्षेत्रमा लाग्ने लागौँ लागौँ नलागौँ नलागौँ, के गरौँ के गरौँ, यो बिचको दोबानमा बस्ने नयाँ पिँढीलाई लेखन विधामा चाहिँ आउँ कि नआउँ भनेर दोसाँधमा बसेको नयाँ जेनेरेसनलाई तपाईँको अहिलेसम्मको चाहिँ प्र्याक्टिस अनुभवले त्यो जेनेरेसनलाई तपाईँ के सल्लाह दिन चाहनुहुन्छ?
हजुर हजुर हो हजुर। मलाई चाहिँ के लाग्छ भने साहित्यमा लाग्नु भनेको चाहिँ एउटा प्रतिबद्धताका साथ एउटा चाहिँ म चाहिँ साहित्यमै समर्पित भएर लाग्छु भनेर आउनुहुन्छ भने एकदम स्वागत छ नेपाली साहित्यमा। होइन अब केही समय टाइम पास गरौँ, केही गरौँ, अब केही समय खाली छु, यसो कथा लेखे जस्तो गरौँ, गजल कविता लेखे जस्तो गरौँ, पछि त छँदैछ आफ्नोतिर लागौँला भन्नेले चाहिँ यतातिर नआएकै बेस हुन्छ। किनभने त्यो चाहिँ उहाँहरूमा गहिराइ पनि आउन सक्दैन। र लेख्ने व्यक्तिले जति आफूले एउटा लेखिन्छ भने अर्काको 10वटा पढ्न सकियो भने, गीत लेख्ने मान्छेले नि आफूले एउटा गीत लेख्नुभन्दा पहिला 10वटा गीत सुन्यो भने उसलाई चाहिँ भित्रबाट आफ्ना भावना र अझ चाहिँ प्रकट गर्न चाहिँ सहज हुन्छ भन्ने मलाई लाग्छ।
अनि अर्को कुरो दाइ, अब अहिले त डिजिटल दुनियाँ छ होइन, राम्रो कृति लेखनका किताबहरूले पनि होइन जतिसम्म जानुपर्ने हो होइन, कतिको त मिडियामा पहुँच हुँदैन नि त किताब पनि।
हजुर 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 हो हजुर हो हजुर हजुर हो हो हजुर
यो किताब पनि दाइ गीत जस्तै रहेछ के होइन, गीत सङ्गीत जस्तै रहेछ। अब यो किताबले चाहिँ अब कुनै मान्छेले राम्रो किताब निकाल्यो मानिलिउँ होइन, म अब यो मसँग मैले यो निकालेँ यो छ भनेर पाठकमा त पुर्याउनु पर्यो होइन।
हजुर हजुर हो पुर्याउनु पर्यो हो
पाठकमा पुर्याउन नसकेको कारणले गर्दा कति लेखकको चाहिँ कृति जुन किताब चाहिँ लाइब्रेरीमा मात्रै सीमित भएर अनि सम्बन्धित मान्छेले आफूले किनेर घर लिएर गएर टेबलमा मात्रै सीमित भयो होइन।
हो हजुर
अब मिडियाको पनि जमाना छ होइन, राम्रो कृतिहरू त डिजिटलमा त पछाडि पर्छ होइन।
हजुर हजुर हो पछाडि पर्छ हो केही पनि नचल्ने भयो हो हजुर हो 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 हो
अब मिडियाबाजी गर्न सकेन भने त केही पनि नचल्ने भयो क्या दाइ। ठ्याक्कै गीत सङ्गीत जस्तै रहेछ क्या किताब पनि, किनभने राम्रो किताबहरू पनि कति पछाडि परे। मैले पनि अब नाम त मलाई त्यो डिटेलमा थाहा छैन दाइ। अब कुनै किताब मैले आधी पढेर पनि छोडेको छु, कुनै पुरा पनि पढेको छु होइन।
हो हो हजुर
मैले अब तपाईँ जतिको त मैले कहाँबाट पढ्नु, तर राम्रो किताब तर खासै बजारमा त्यो किताब चाहिँ सोध्न गयो भने किताब छैन क्या कुनै किताब।
हो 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 हजुर।
अनि अब अहिले डिजिटल प्रविधिले गर्दाखेरि हो राम्रो कृतिहरू पछाडि पर्छ, यसमा चाहिँ तपाईँको भनाइ के छ दाइ?
भाइको किताब सम्बन्धमा भाइको विचार, भाइको विश्लेषण, भाइको चाहिँ धारणा एकदम सही हो, यसमा म पनि सहमत छु। अब बोल्नेको पिठो बिक्छ भने जस्तै अहिलेको दुनियाँमा पछि लाग्यो भने मात्रै चाहिँ अब हुने, नत्र चाहिँ कसैले पाठकको हजुर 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 हो
हो, मैले यो किन जोडेको दाइ भने अहिले मैले तपाईँलाई जस्तै भोलि तपाईँले कथा निकाल्नुहुन्छ, अब तपाईँले कस्तो निकाल्नुहुन्छ मलाई पनि थाहा छैन, नपढेको दिनसम्म थाहा हुँदैन।
हजुर हो हो हो
भोलि कथम कदाचित अलिकति तपाईँको किताबले पनि अलिकति चाहिँ भनौँ न डिजिटल उसमा प्रविधिमा म लिलाराज दाहाल रमेश मैले यो किताब निकालेँ भनेर त मेचीदेखि महाकालीसम्म, कम्तीमा नेपालमा हिमालदेखि बोर्डरसम्म अनि बाहिर विदेशमा सारा संसारभरि छरिने नेपालीले त त्यो लेखकले किताब निकालेछ भनेर त चाल त पाउनु पर्यो नि त है, किन्ने नकिन्ने पढ्ने नपढ्ने तपाईँको राम्रो नराम्रो पछिको कुरो भयो होइन।
हो हो हजुर हजुर हो हो हजुर हो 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 पाउनु पर्यो एकदम हो हो हो
हो, त्यो चाल पाउनको लागि पनि एउटा प्रेस मिट चाहिँ गर्नु पर्यो।
हजुर हजुर गर्नु पर्यो।
त्यो गर्न नसक्नेले के गर्ने,
अब यो कुनै पनि पुस्तक बाहिर आइसकेपछि त्यो पाठकसम्म चाहिँ जानकारीसम्म पुर्याउनु चाहिँ अत्यन्त जरुरी कुरा हो।
समस्या भएन
अब त्यसलाई अतिशयोक्ति रूपमा विज्ञापन गर्ने, प्रचार प्रसार गर्ने, उ गरेर हिँड्ने चाहिँ त्यो कमजोर लेखकले मात्रै गर्छ।
गर्छ त्यो पनि हो दाइ।
असल लेखकले चाहिँ पाठकले चाहिँ थाहा चाहिँ पाओस्।
रेडियम जो कोहीले चिन्दैन त्यो कुरो हो दाइ।
हो, चिन्दैन हो।
यो अब हामी फरक प्रसङ्गमा जाउँ।
हजुर
तपाईँको चाहिँ के अरे जन्म कुन जिल्लामा कहाँ भएको थियो? सर्लाही नै हो?
मेरो यही जिल्लामा जन्म भएको, सर्लाहीको परवानीपुर भन्ने गाविस थियो, वार्ड नम्बर 8 त्यतिखेरको।
सर्लाहीमै हो
अहिले चाहिँ त्यो ईश्वरपुर नगरपालिका 12 नम्बर वार्डमा पर्छ, यही सर्लाही जिल्लामा।
भने सर्लाही हो उतापट्टि, भनेपछि यो ठाउँमा होइन।
हजुर हजुर यो ठाउँमा होइन।
तपाईँको चाहिँ स्कुल पढ्दाखेरिको त तपाईँ त म पनि तपाईँ र म त लगभग म पनि 9 क्लाससम्म त्यहीँ पढेँ, तपाईँ धेरै अगाडि हुनुहुन्थ्यो।
हजुर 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 हो हजुर
प्रथम स्थान हासिल गर्नुहुने तपाईँ फर्स्ट हुनुहुन्थ्यो नि त, प्रथम स्थान हासिल गर्नुहुने के तपाईँको नाम आउँथ्यो होइन?
हजुर हजुर म फर्स्ट हुन्थेँ। हजुर हजुर
अनि त्यहाँबाट चाहिँ तपाईँ जानुहुन्थ्यो जहिले पनि जुन जुन साल रिजल्ट सुन्न गयो खालि तपाईँ सेकेन्ड कम हुनुभयो होइन,
हजुर सेकेन्ड त म हुँदै भइनँ, सेकेन्ड पनि भइनँ, थर्ड पनि भइनँ।
फर्स्टै फर्स्ट हो।
मेरो 7 कक्षामा पढ्दा रोल नम्बर 5 थियो, अनि 8मा जाँदा म फर्स्ट भएको, 9मा नि फर्स्ट, 10मा नि फर्स्ट भएँ। त्योभन्दा अगाडि चाहिँ 4 5 4 5 हुन्थ्यो, थर्ड सेकेन्ड म भइनँ।
त्यही त। अनि त्यस पछाडि हामी चाहिँ अब हाम्रो त फर्स्ट सेकेन्ड थर्डको चाहिँ अब हाम्रो त हाम्रो भन्नाले मेरो सम्भावना थिएन।
हजुर हो हजुर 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 हो
अनि विषय नलागिकन चाहिँ हाम्रो चाहिँ रिजल्ट आइदिए हुन्थ्यो भनेर हामी धुकचुक भएर बस्दा तपाईँको उसमा चाहिँ तपाईँ जहिले फर्स्ट भएको मान्छे होइन, तपाईँको एजुकेसनमा त कुनै उनै छैन, तपाईँ सेकेन्ड भएको हामीले देखेनौँ होइन।
हो हजुर हो हो हजुर हजुर हो हजुर हजुर
अनि कुनै एउटा रिजल्ट थिएन तपाईँ चाहिँ होइन उसमा नभएको त्यो स्कुलको उसमा।
हजुर हो हजुर हजुर
अनि अब तपाईँले चाहिँ स्कुल चाहिँ सरलाई पढ्नुभयो कर्मैया होइन, अहिले बागमती नगरपालिका 11 मा पर्छ चाहिँ स्कुल होइन।
हजुर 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 हजुर।
त्यसपछि क्याम्पस तपाईँले कहाँ पढ्नुभयो दाइ?
क्याम्पसमा मैले भ्रिकुटी मण्डपमा रत्नराज्य लक्ष्मी क्याम्पसमा आइए र बिए त्यहाँ पढेको मैले।
त्यहाँ पढ्नुभयो होइन।
हजुर
भनेपछि तपाईँको आइबिए उता काठमाडौँपट्टि पढ्नुभयो।
हजुर हजुर हजुर
अनि यो अब स्कुलको उसमा जुन तपाईँलाई पढाउनु हुने सरहरूको लागि सम्झना जुन सम्झिनु पर्दा होइन, तपाईँको आज लेखन विधा अनि तपाईँलाई त्यति बेला भटाभट हुन त मेहनत तपाईँको हो होइन, गुरुहरूमा तपाईँले चाहिँ नाम लिनुपर्ने गुरु धेरैजना हुनुहुन्छ, तर एउटा एकजना तपाईँलाई पढाउने टिचरको नाम सम्झिनु पर्दा आज कुन टिचरको सम्झिनुहुन्छ?
हजुर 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 हजुर। मलाई चाहिँ अब एकजना भनौँ चाहिँ अलिक गाह्रै भयो। मलाई चाहिँ एकजना सम्झिँदा चाहिँ घारीबथानमा पढाउने एकजना बद्री पोखरेल भन्ने गुरु हुनुहुन्थ्यो, मलाई कख सिकाउने।
तिनजना भन्नु नि त। हजुर हजुर,
उहाँ गुरुलाई म एकदम स्मरण गर्न चाहन्छु। त्यसपछि मलाई चाहिँ बलराम मैनाली, विनय कुमार शाह, जगन्नाथ प्रसाई सरहरू चाहिँ मलाई विशेष, उहाँहरूले पनि विशेष स्नेह गर्नुभयो।
भन्नु भन्नु।
जगन्नाथ प्रसाई सरले त भेट्ने बित्तिकै मलाई तिमी बिग्रियौ मात्रै भन्नुहुन्छ उहाँले, तिमी बिग्रियौ, तिमी यतिखेर कि त ठुलो हाकिम भइसक्नु पर्थ्यो या त तिमी डक्टर इन्जिनियर हुनु पर्थ्यो, हो हो हजुर हो हो भन्ने कुरो उहाँले गर्नुहुन्छ।
पढाइमा जति पावर थियो चाहिँ हाम्रो रमेश त्यहाँ पुगेन भनेर उहाँले भन्नुभयो।
अनि
भनेपछि दाइ यो अब मैले प्रायः जसो इन्टरभ्यूमा सबैलाई होइन कोही कोहीलाई सोध्ने गरेको छु होइन, भोगेको मध्येको जिन्दगी, मान्छेको जिन्दगी छोटोमा भन्दा होइन, कसैले सङ्घर्ष भन्नुभयो, कसैले के भन्नुभयो होइन, तपाईँको विचारमा यो मान्छेको जिन्दगी भनेको चाहिँ मलाई ठ्याक्कै पर्यायवाची मात्रै चाहिएन, दुई लाइन भने हुन्छ।
हजुर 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 हो हजुर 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 हो हो।
आमालाई माता भने जस्तो, बाबुलाई पिता भने जस्तो एउटै शब्द चाहिएन। यो मान्छेको जिन्दगी के रहेछ तपाईँको विचारमा?
मलाई चाहिँ जिन्दगी भनेको चाहिँ एउटा बगिरहने नदी जस्तै लाग्छ, एउटा निरन्तर अगाडि बढिरहेको छ होइन। त्यसलाई बाधा अवरोध आयो भने त्यो त्यहीँ टुङ्गिन पनि सक्छ, नत्र चाहिँ अविरल त्यो चाहिँ बगिरहन्छ, एउटा बगेको नदी जस्तो लाग्छ मलाई जिन्दगी चाहिँ मेरो बुझाइमा।
जस्तै अब यो अब अर्को प्रसङ्गमा आयो दाइ, यो माया प्रीति लभ भनेको चाहिँ के रहेछ दाइ तपाईँको विचारमा?
हजुर। अब यो मैले खासै जीवनमा अनुभूति गरिनँ, मैले त्यो जीवनमा अनुभूति नै नगरे हुनाले त्यसलाई म ठ्याक्कै यसै हो भनेर परिभाषित गर्नै सक्दिनँ।
भोग्नु भएन माया। अनि जस्तै एउटा अर्को प्रसङ्ग फेरि अब तपाईँलाई थाहा छ, अलिकति मेरो प्रश्नसँग तपाईँ भाग्नुभयो, अब भोग्नै पर्छ कति कुरो दाइ, भोगाइले मात्रै ल्याउँदैन क्या, किनभने अब तपाईँले माया प्रेमको प्रश्नलाई चाहिँ भोगिन भनेर चाहिँ पन्सिनु भयो होइन, अब त्यो तपाईँको आफ्नो विचार होला।
हजुर हजुर हो, ल्याउँदैन, हो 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 हजुर हो
जस्तै अब यो छ नि दाइ, जस्तै अब यो लोभ मोह के रहेछ मान्छेको जिन्दगीमा?
हजुर। लोभ मोह भने चाहिँ एउटा मान्छेलाई चाहिँ अब के भन्ने, एउटा आशावादी बनाउने माध्यम भन्ने कि अब त्यसले मान्छेलाई चाहिँ प्रगति हुन नदिने अवरोध पनि भन्न सकिन्छ त्यसलाई। अब यो चाहिँ लोभ मोह भने चाहिँ मान्छे त्यसैमा अड्केर चाहिँ अब माथि जाने चाहिँ बाटो मान्छेहरूले बन्द गरिरहेको हुन्छ।
दाइबाट हामीले मुक्तक पनि सुन्यौँ होइन, अब धेरै कुराहरू पछि गरौँला।
हजुर
अब साहित्यका कुरा गर्दा मलाई तपाईँलाई त यहाँ छोड्न मन लागेको त थिएन होइन।
हजुर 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 हजुर
कार्यक्रमको उसमा अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँलाई? भोलि तपाईँको किताब पनि आउनेछ होइन, चाहिँ यो हाम्रो च्यानल हेरेर बसिरहनु हुने श्रोताहरूलाई तपाईँलाई भन्न मन लागेका केही कुराहरू सारांशमा छोटोमा भनिदिनुहोस्।
हजुर हजुर हजुर। अब मेरा पछि किताबहरू आयो भने एकपल्ट पढिदिनु होला, प्रतिक्रिया व्यक्त गर्नु होला। अब मलाई चाहिँ सकारात्मक हुँदा नकारात्मक प्रतिक्रिया मनपर्ने भावनाले जस्तो मनपर्छ त्यस्तै उहाँले भनिदिनु भयो भने अगाडि बढ्ने बाटो चाहिँ क्लियर हुन्छ भन्ने म बुझ्छु।
अवश्य पनि चाहिँ के अरे उहाँको अब कथा, उहाँका कृतिहरू केही समयपछि आउँदैछन् बजारमा। उहाँ चाहिँ अब लिलाराज दाहाल रमेश पनि भनेर उहाँ चिनिनुहुन्छ। उहाँ साहित्यकार लेखक, मैले कार्यक्रमको सुरुवातीमा पनि भने, उहाँ चाहिँ साह्रै राम्रो, धेरै चाहिँ पुरानो पनि पर्नुहुन्छ। तपाईँले पुरानो मैले भने धेरै अब किनभने स्कुल लाइनदेखि लेख्नु भएको दाइ, मैले देखेको साहित्यकार लेखकमा चाहिँ तपाईँ हामी एउटै गाउँको भावनाले पहिले साहित्यकार लेखक भनेर मान्छेले सुन्दा बाहिर रेडियोमा सुनेको बाहेक मान्छे देखेको मैले तपाईँलाई दाइ, किनभने अब सबैले रमेश त लेखक पनि हो, साहित्यकार पनि हो, सबै भन्थे क्या गाउँमा होइन।
हजुर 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 हो हो हजुर हजुर हो हो
अब चाहिँ अवश्य पनि मेरो गाउँको उहाँ दाइ हाम्रो सँगै सँगै हामी चाहिँ एउटै नगरपालिकामा पनि छौँ। आज केही हामीले चाहिँ कुराहरू संवाद गऱ्यौँ। उहाँको किताब आएपछि अवश्य पनि अब आयो दाईको किताब भनेर चाहिँ फेरि आउँला हामी, किताब हामी स्क्रिनबाट सो पनि गरौँला होइन।
हजुर हजुर
तपाईँको किताबहरू चाहिँ हामी सबै त्यहाँका मुख्य कुराहरू हामी भन्छौँ पनि। त्यसको लागि हाम्रो कार्यक्रमको चाहिँ यस च्यानलको उसमा सब्सक्राइबर सब्सक्राइब पनि गरिदिनु होला, किनभने हामीले चाहिँ अब त्यो किताब निक्लेको कसरी जानकारी गर्ने होइन, हामीले सकेकोबाट तपाईँको किताब निक्लेपछि हामीले हाम्रो टिमले सहयोग पनि गर्नेछ दाइ पब्लिसिटीको लागि हजुरको किताबलाई।
हजुर।
यति भन्दै अब आज हामी कार्यक्रमको अन्त्यमा बिदा हुन चाहन्छु। म कार्यक्रम प्रस्तुताको रूपमा प्रस्तुत भएँ आज। सन्तोष दाहाल, गायक सन्तोष दाहाल बिदा हुन्छु। नमस्कार।